सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी मित्रहरूलाई यो साँझको समयमा न्यानो अभिवादन, जय मसीह टक्राउन चाहन्छु। अनि ज्वाबारी चिलिमढुङ्गा युट्युब मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि परमेश्वरले अहिलेसम्म आराम कुशलै राख्नुभएको छ। अनि आज म तपाईँहरूको बिचमा धेरै समय पछाडि परमेश्वरको वचन लिएर आएको छु। पहिलो राजा 1:5 अनि 13, 16, 19, 20, 30, 39, 49, 50 सम्म वचन लिएर आएको छु। जसरी अहिले यो देशमा, यो नेपालमा मान्छेहरूको मन्त्री बन्नको निम्ति होडबाजी चलिरहेको छ, आफ्ना आफ्ना पार्टीहरू खोलिरहेका छन् है। तर पनि जसरी यसको विशेष हेडिङ चाहिँ राजा चलाकी भएर भएका छन्, तर ती चलाकी भएका राजा जसरी दाउद राजाका सेकपछि हुनुपर्ने चाहिँ जुन जेठीको छोरा जेठाले हुनुपर्ने थियो र जसरी दाउद राजाले उसका श्रीमतीसँग बतसेबासँग प्रतिज्ञा गर्नुभएको थियो, म मेरो सेकपछि चाहिँ राजा तिम्रो छोरा सोलोमन चाहिँ राजा हुनेछ भनिकन भन्नुभएको थियो। तर बिचमा गएर हगितका छोरा आदोनिया चाहिँ एकदम चलाकी भएर उनी राजा भएको छ है। तर पनि त्यो दाउदलाई त्यो कुरा थाहा छैन। बिचमा गएर एकदम हो हल्ला चल्छ। हो हल्ला चलेपछि उसले जुन जुन दाउदपट्टिको सपोर्टरहरूलाई कसैलाई बोलाएन, उसले आफ्नो आफ्नो सपोर्टरहरूलाई मात्रै बोलाएर उनीहरू 50 जना घोडाचढीहरू बोलाएर उनले ठुल्ठुलो गोरुहरू अनि गाईहरू भेडाहरू काटेर अनि पार्टीहरू मनाए, हल्ला गरे। तर त्यो कुरा चाहिँ सोलोमनहरूलाई बोलाएको थिएन, थाहा दिएको थिएन। अनि पछाडि गएर जुन त्यो कुरा बातसेबाको बिचमा पर्यो, बातसेबाको जुन कानमा परेपछि बातसेबा एकदमै टेन्सन भएर दाउद राजाकोमा गएका थिए। दाउद राजा एकदमै वृद्ध अवस्थाका भएका थिए है। अनि जसरी बातसेबासँग दाउद राजाले सोलोमन राजा चाहिँ राजा हुने, उहाँको सेकपछि राजा हुने प्रतिज्ञा थियो, त्यो प्रतिज्ञा चाहिँ पुरा भएको कुरा छ है। अहिले जसरी हर्क साम्पाङ पनि आफ्नो पार्टी खोलेर अगाडि बढिरहेको छ। विभिन्न अब फटाई नेताहरू अनि देशको चाहिँ कुनै पनि उनै नगरिकन, वास्तै नगरिकन आफ्नो निम्ति, आफ्नो भविष्य, आफ्नो जुन सन्तानको निम्ति कमाएर थुपारेर पैसाहरू बाहिरतिर लानेहरू, त्यस्ताहरू पनि अगाडि बढिरहेका छन् है। तर लास्टमा गएर चाहिँ सच्चाइको विजय हुनुपर्दछ। जुन अहिले हर्क साम्पाङ कुदिरहेको छ, माटो माटो चिन, माटोकोले उसको कुरा के छ भने, म उसको के कुरा चाहिँ मलाई असल लाग्छ भनेदेखि जो उसलाई ढुङ्गाको काम गरेको छ उसलाई ढुङ्गाको ओजन थाहा छ, माटो के हो, माटोको उसलाई राम्ररी माया छ है। जसले काम गरेको छ उसलाई थाहा छ। जुन नेताहरू छन्, पहिलाको नेताहरू, बुढा नेताहरू छन्, तर उनलाई ढुङ्गाको ओजन थाहा छैन, उनीहरूले ढुङ्गामा काम गरेको छैनन्, माटोको माया थाहा छैन, माटो उनीहरूले चलाएको छैनन्। त्यो कारणले गर्दाखेरि जसरी आदोनिया राजा भए, तर लास्टमा गएर आदोनिया राजालाई चाहिँ हटाइकन अनि दाउद राजाले बातसेबासँग गर्नुभएको प्रतिज्ञा पुरा गर्नुभएको छ। त्यसै गरिकन सत्यको जहिले पनि विजय हुन्छ है। त्यसैले गर्दा हगितका छोरा आदोनियाले म नै राजा हुनेछु भनी आफैलाई अघि सार्न लागे। यसैले उनलाई 50 जना मानिसहरू, घोडाचढीहरू र रथहरू समेत आफ्नो अघि अघि दगुर्न तयार गरे। बातसेबाका छोरा सोलोमन राजा चाहिँ ऊ चाहिँ त्यति बेला राजा भएको थिएन। जुन दाउद राजाले त्यो प्रतिज्ञा गर्नुभएको थियो, बातसेबा राजासँग भेट्नु गए दाउद राजासँग, त्यसपछि चाहिँ सोलोमनलाई चाहिँ राजा भएको कुरा छ है। अनि दाउद राजाले आफ्नो प्रतिज्ञा गरेको छ, प्रतिज्ञा पुरा गर्नुभएको छ। तब अब हे मेरा प्रभु महाराजा, हजुरपछि सिंहासनमा को विराजमान हुने भनेर हजुरको बात जान्नलाई सारा इस्राएलले हजुरलाई हेरिरहेका छन्। यो कुरा चाहिँ बातसेबाले दाउद राजासँग कुरा गरेको छ। तपाईँको सेकपछि को चाहिँ राजा हुन्छ भनेर इस्राएली मानिसहरूले चाहिँ हेरिरहेको छन् भनिकन भनेका छन्। र दाउद राजाले पहिलो सोलोमन राजालाई बनाउने शपथ पुरा गरे। पहिले दाउद राजाले सोलोमनलाई चाहिँ म राजा बनाउँछु भनेर जुन प्रतिज्ञा गरेको थिए बातसेबासँग, त्यो प्रतिज्ञा पुरा गर्नुभएको छ। र 39मा सोलोमन राजा अभिषेक गरे। सोलोमनलाई त्यति बेला नै मानिसहरू भेला गरेर अनि उहाँलाई त्यति बेला नै तेलको खनाएर अभिषेक गरेको कुरा छ है। अनि आदोनियाका अतिथि सबै तर्सेर जरकजुरुक उठेर तितर बितर भए। जब उनीहरूले मौज मस्ती गरिरहेका थिए, मनाइरहेका थिए राजाको खुसियालीमा, अनि आदोनिया राजा अमर रहून् भनिकन उनीहरूले नारा लगाएर खाइपी गरेर उफ्रेर खुसियाली मानिरहेका थिएन होइन। तर दाउद राजाले जुन पहिला गरेको प्रतिज्ञा पुरा गर्नुभयो, त्यस पछाडि उहाँले सोलोमन राजालाई तब राजा बनाउनु भयो, तिनीहरू सबै डरले झडक जुरुक भएर उठेर भागेको कुराहरू छन्। अनि आदोनिया आफै चाहिँ सोलोमनदेखि डराएर उठेर गए र वेदीका सिङ समाते। किनकि आदोनिया एकदमै चलाक मानिस थिए र जब सोलोमन राजालाई दाउद राजाले अधिकार दिनुभयो, राजा बनाउनु भयो र राजा घोषणा गरिसकेपछि आदोनियाले सोलोमनसँग चिटिङ गरेर चाहिँ उनी राजा भएका थिए। र जब सोलोमन राजा भएपछि उसले अब मलाई मार्छन् भनिकन ऊ गएर वेदीमा सिङ पक्रेर बसिरहे है। तर पनि दाउद राजाले खबर पठाए उसलाई त्यहाँ आउनको निम्ति। यदि दाउद राजाले भने उसले यदि गल्ती गर्यो भने ऊ मर्नेछ, बाँच्ने छैन। तर यदि उसले आफ्नो गल्ती स्वीकार्यो भने त्यसको केस पनि झर्ने छैन भनिकन दाउद राजाले भनेका थिए। जब दाउद राजाले बोलाएर अनि दाउद राजालाई आएर त्यो आदोनियाले दण्डवत गरेको छ, अनि त्यस पछाडि तिमी तिम्रो घर जाऊ भनिकन सोलोमन राजाले भन्नुभएको छ है। उस्तै मानिस भएदेखि त्यति बेला नै उसलाई मार्ने थियो होइन। तर सोलोमनका आमा हगित र बातसेबा चाहिँ जेठी कान्छी थिए, दाउदकै श्रीमतीहरू थिए होइन। जसरी अहिले हर्क साम्पाङले आफ्नो सत्यतामा चलिरहेको छ, मानिसहरूले उसको खेदो गरिरहेका छन्। जसरी आदोनिया राजा भएर पछाडि गएर सोलोमन राजामा दण्डवत गरेर आफ्नो गल्ती स्वीकारेर बाँचेका छन्, त्यस्तै नै हुनेछन् अरू नेताहरू। किनकि सत्यको जहिले पनि विजय हुन्छ अनि हामीले जहिले पनि सत्यतालाई नै पछ्याउनु पर्दछ। हामी संसारमा छौँ, जति लोभ गरे पनि लालच गरे पनि के हुन्छ, हामीले केही पनि लिएर जाँदैनौँ है। हाम्रो देशको निम्ति हामी हरेक परिस्थितिमा हामी एक भएर अगाडि बढ्नुपर्छ होइन। हामी आफ्नो होइन, अरूको होइन, जे छ सत्यता, सत्यतालाई जहिले पनि साथ दिनुहुन्छ, साथ दिनुपर्दछ र सत्यताको जहिले पनि विजय हुन्छ। अनि जसरी दाऊद राजाले ती सुलेमानलाई आफ्नो कर्तव्यहरू पुरा दिए, सुलेमान राजाले सारा विश्वलाई है, संसारका आधी व्यक्तिभन्दा पनि, पूर्वका आधी व्यक्तिभन्दाखेरि पनि उसको दिमाग ज्यादा थियो भनेर चाहिँ हामी बाइबलमा, पवित्र बाइबलमा पाउँदछौँ। त्यसैले गर्दाखेरि म यही भन्न चाहन्छु, हामीले जहिले पनि हार खानु हुँदैन। हामी सत्यतामा चल्न अगाडि पनि जहिले पनि सत्यतामा चल्नु छोड्नु हुँदैन। सत्यताको जहिले पनि विजय हुनेछ। र म यही सम्पूर्ण मित्रहरूलाई यही आग्रह गर्न चाहन्छु, यही नै म उत्साह दिन चाहन्छु। हामी जस्तै परिस्थितिमा भए पनि, दुःखमा भएका छौँ भने पनि, परेका छौँ भने, कष्टमा परेका छौँ भने पनि, पेलिएका छौँ भने पनि हामी सत्यतालाई नभुलौँ, सत्यतालाई नछोडौँ। एक दिन हाम्रो पक्कै पनि परमेश्वरले विजय गर्नुहुनेछ, हामीलाई माथि उचाल्नुहुनेछ। यति भन्दै आजको यी वचनलाई म यहीँ अन्त गर्न चाहन्छु। अनि यो वचनलाई तपाईँहरूले सुनिकन लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुलिदिनु होला भन्दै सम्पूर्ण मित्रहरूलाई न्यानो अभिवादन, जय मसीह, नमस्कार टक्र्याउन चाहन्छु। Bye bye.